नमस्ते सबैमा, म परदेशी छोराको तर्फबाट आज पनि हामी साथीसँग सल्लाह गरेर बाहिरको दुनियाँमा निक्लिनु पर्यो भनेर अनि दुईजनाले सल्लाह गऱ्यौँ। त्यसपछि हामी बाजेलाई फोन गरेर बोलाइयो। फोन गरेर बोलाइसकेपछि बाजे गाडी लिएर आउनुभयो। अनि बाजेसँग कुरा गर्दै रमाइलो गर्दै अनि नेपाली गाना बजाउन लगाएर नेपाली गाना बजाउँदै बाजेसँग हामी आफ्नो गन्तव्यसम्म पुगियो। यहाँ अगाडि हो भनेर भन्नुभयो साथीले र त्यही माथितिर हामीनिर उत्रियो होइन। त्यहाँ उत्रिसकेपछि अब कहाँ जाने भन्ने कुरा चल्यो साथीसँग। त्यसपछि साथीले पहिलाचोटि चाहिँ ल टोटो काट्नु पर्यो भनेर भन्नुभयो। अनि त्यसपछि हामी सिधै टोटो काट्नेतिर लाग्यो होइन। त्यसपछि त्यहाँ साथीले नम्बर लेख्न लाउनु भयो, नम्बर लेख्नुभयो होइन। खै कतिवटा काट्नु, 4-5वटा कति काट्नुभयो नम्बर, 4D 3D 6D होइन। पर्ने हो पर्ने होइन त्यो चाहिँ थाहा भएन। पऱ्यो भने ठिकै छ, दीपावलीमा घर जाने, नपरे परे मलेसिया बस्ने भन्ने कुरा गर्नुभयो होइन। ठिकै छ त्यो पनि भने मैले उहाँलाई। त्यसपछि उहाँले आफ्नो आफ्नो लाइनमा चाहिँ काटीको काटी हुनुहुन्छ होइन। त्यसपछि ठिकै छ, म चाहिँ भिडियो बनाउनुतिर लागेँ फेरि होइन। सानो सानो भिडियो बनाऊ के नै जान्छ र भने। अनि त्यसपछि यसो मोबाइल घुमाउँदै भिडियो बनाउनतिर लागेँ। अनि साथीले चाहिँ फेरि उतातिर अब टोटो काटी नम्बर लेखेर भ्याइसकेपछि अब भित्र बुझाउनु पर्यो। अनि भित्र दिन लाउनु भयो। अनि त्यसपछि कति कतिको काट्नुभयो भनेर म सोधेन, पछि सोधेँ होइन। धेरैको काट्नु भयो भने चाहिँ थोरै काट्नु भएको रहेछ, पऱ्यो भने चाहिँ मस्तै चाहिँ आउँदो रहेछ यो होइन। फेरि यो यहाँको सरकारी पनि हो छ, यो प्राइभेट होइन सरकारी रहेछ, त्यही भएर टेन्सन पनि भएन। अनि भित्र चाहिँ एकजना दिदी हुनुहुन्थ्यो, उहाँ दिदीले चाहिँ ठ्याक्क नम्बर लगेर स्क्यान गरेर अनि त्यसपछि उहाँले दिनुभयो। दिइसकेपछि हामी फेरि अब बाहिरतिर निक्लिनु पर्ला भनेर बाहिरतिर निक्लियो। त्यहाँबाट चाहिँ हामी हिँड्दै हिँड्दै अब कहाँनिर जाने कता जाने भन्नेतिर लाग्यो होइन। ठिकै छ, त्यही पनि निस्कियो, अब जाउँ न त होइन, काम त खासै केही छैन, त्यही पनि यसो घुमघाम गरेर आउँला भन्यो। अनि त्यसपछि हामी त्यहाँबाट सिधै अलिक पर एउटा दोकानमा छिरियो। दोकानमा छिरेपछि त्यहाँ अलिकति सरसामान साथी घर जाने पनि, अनि त्यसपछि हामी सामान किन्ने भनेर सामान किन्नतिर पनि लाग्यो होइन। बुझौँ न त के कसरी रहेछ, कतिको सस्तो छ कतिको महँगो छ भनेर। अनि हामी एकजना दाजुकोमा छिरियो। यो होटेल, यो के भन्छ यो सपमा, यो किराना पसल, यहाँ हर चिज सबै पाइँदो रहेछ होइन। कपडाहरू, मिठाईहरू, चक्लेटहरू, काजु बदम जे जे चाहिन्छ सबै चिज पाइँदो रहेछ। यसो मैले काजु हेरेको अलि महँगै रहेछ होइन। आधा केजी भन्नुहुन्थ्यो RM 15 रुपियाँ। ओहो, म त छक्क परेँ। अनि त्यसपछि ठिकै छ लिने भने लिने भनिसकेपछि फेरि ल ठिकै छ भनेर साथीले त सामान हेर्न लाउनु भयो। म चाहिँ फेरि मेरो त्यही काम नै हो होइन, मोबाइल घुमाउने। म चाहिँ फेरि मोबाइल घुमाउनुतिर लागेँ। मोबाइल घुमाउनुतिर लागेँ। अनि साथीले किन्नुभयो होइन, के बदम ल्याउनु भयो। अनि त्यसपछि बदमपछि त्यहाँ के भयो, एकैछिन हाम्रो यो दाइसित चाहिँ अलिकति बङ्गाली दाइ हुनुहुँदो रहेछ, अलिकति चुडिए चुडिए जस्तो के होइन। अनि एकैछिन त्यहाँ चाहिँ डिस्कस पऱ्यो भनौँ, डिस्कस पनि के रहेछ त्यस्तै त्यस्तै भयो। त्यही त व्यापारीहरू त्यस्तै हो नि होइन, सबैजना, सबै पनि सबै त नभनौँ, एक दुईजना। त्यसपछि हामी चाहिँ यहाँबाट सामान किन्ने हो। ठिकै छ, अब आइहाल्यो, कति उस गर्ने भनेर एउटा काजु, एउटा बदम र एउटा चक्लेट ल्याइयो। चक्लेट ल्याइसकेपछि हामी
सम्धि होटल।
के अरे सम्धि हो, सम्धिमा घुस्या हो। ल ठिक छ है। त्यसो भए आज सम्धि होटलको पनि के छ कस्तो छ, ल कडा छ है कडा। ल बालेन देख्न सक्नुहुन्छ है तपाईँ, यता पनि बालेन। हेलो, खै हाम्रो साहुजी कता जानुभयो? अनि जता बसे नि हुन्छ, बस न बस।
राम्रो डेकोरेसन भएको रहेछ।
अनि पहिला पनि आयो होइन यसमा।
हुन्छ, हामी चाहिँ अहिले यतातिर छौँ है। सबै तपाईँहरू देख्न सक्नुहुन्छ होइन। आज चाहिँ होटल अलि खाली खाली छ, सोमबार भएर पनि होला। हेर्दै जाउँ ल। केही भन्नु छ?
छैन, भोक लागिरहेको छ, खाना खानुपर्छ अनि
छैन, केही त छैन, भोक लागेको छ। ल हस् हस्, तपाईँ देख्न सक्नुहुन्छ होटल चाहिँ दामी बनाउनु भएको छ है। खाऊ खाऊ, ल ल, खाएकै हो?
खाने हो।
ल खै एउटा निकाल न, यो निकाल न, बाँसको सिन्का निकाल न। ओहो, कस्तो छ? ठिक छ।
यो के हो?
अनि त्यसपछि सुरुमा एक प्लेट मात्र मगाएर चेक गरौँ भनेर चेक गरियो होइन। अनि चेक गरेपछि त सेकुवा त राम्रो रहेछ होइन, मिठो लाग्यो। हो, एक प्लेटले मात्र त नहोला भन्ने कुरा गर्दै थियौँ हामी दुई भाइले होइन। अनि त्यसपछि यत्तिकैमा एकजना दाइ आउनुभयो, मलाई चिन्नु भएको रहेछ। ओहो, तपाईँ परदेशी भाइ होइन भन्दै आउनुभयो। ओहो हो दाइ, हजुर कहाँबाट, मैले चिनिनँ नि भनेको। तपाईँ नेपाल पेज खबरको होइन र भन्ने कुरा गर्नुभयो। अनि हो नि दाजु भनेको। अनि कहाँबाट चिन्नुहुन्छ भनेको, म तपाईँको पेज फलो गरिरहेको छु अनि तपाईँको न्युजहरू हेरिरहन्छु भन्ने कुरा गर्नु। ए हो ल, आभारी छु दाजु भन्ने कुरा गरेँ होइन। अनि त्यसपछि उहाँले एउटा आफ्नो सप पनि खोल्नु भएको रहेछ होइन। अनि त्यसको अलिअलि प्रचार पनि गर्नुपऱ्यो भाइ भन्ने कुरा गर्नुभएको थियो। अनि ठिकै छ नि त दाजु, केही छैन, म समय मिलाएर हजुरको के हो कस्तो हो भनेर अनि उहाँसँग कुरा गरेर अनि बिदाई पनि माग्ने कुरा गरेँ होइन। अनि त्यसपछि ल हुन्छ ठिकै छ भाइ, यति गरिदिनु पऱ्यो है, मेरो पनि सपको प्रचार गरिदिनु पऱ्यो भन्नु पऱ्यो अलिकति है भन्ने कुरा गर्नुभयो। हुन्छ दाजु भनेर उहाँसँग बिदा लियो होइन। खाना हतार थियो त हामीलाई होइन, अब धेरै कुरा के गर्नु भन्नेतिर लाग्यो होइन। अन्त एक प्लेटले मात्र त भएन, मिठो लागेको थियो। अनि त्यसपछि त ओहो भाइलाई बोलाएर अनि 2-3 प्लेट मगाइयो फेरि, त्यसपछि खाइयो होइन। अब खानै पऱ्यो मगाएपछि। त्यसपछि खाइयो, खाएर भइसकेपछि अब बिल तिर्नु पऱ्यो होइन। अनि ठ्याक्क बालेनको फोटो, वाउ है, बालेन पुरै विश्वभर अहिले बालेन बालेन छ, सबै जताततै बालेनै बालेन होइन। बालेनको फोटो एकदम राम्रोसँग के होटल पनि होइन, एकदम देख्दा पनि ओ त्यहाँ जस्तो त्यहाँ कोही सुरुमा नगएको मान्छे त ओहो भन्ने हुने कि पहिलोचोटि गएको मान्छे त। त्यसपछि त्यो गइयो होइन, यसो भिडियो बनाइयो। अब त्यसपछि बिल सिल तिर्यो, बिल तिरेपछि अब झर्नु पऱ्यो तलनिर होइन। अनि अब ल जाउँ भनेर हिँड्यो। अब त्यसपछि फर्किन लागियो, फर्कियो। त्यसपछि अब हामी बस पनि कुर्नु पऱ्यो होइन। बस लाग्यो।
यहाँ हामी बस कुरेर बसिरहेछौँ। अब खाइयो होइन, नास्ता सास्ता भयो, अब हल्का फुल्का सामान पनि किनियो हामीले, सामानहरू किनियो टक्क लाएर। अब जाने, बस आएपछि जाने।
त्यसपछि हाम्रो एकैछिनपछि बस आइहाल्यो। अनि बसमा चढियो होइन। बसमा चढ्दा ओहो फेरि यति यहाँको यति सहुलियत छ कि होइन, भाडा चाहिँ अब त्यो के भन्छ अरे नेपालमा जस्तो अब कन्ट्र्याक्टरहरू आएर उठाउने भन्ने कुरो चाहिँ हुँदैन। यहाँ चाहिँ आफै होइन, यसको कि मोबाइलबाट स्क्यान गर्ने हो कि त त्यहाँ ठ्याक्क पैसा हाल्ने एउटा बक्स हुन्छ, अनि त्यो बक्समा पैसा हाल्ने कति हो, अनि त्यसपछि त्यहाँ पैसा टिकट काटेर अनि त्यसपछि हामी चाहिँ अब आफ्नो सिट खोज्नु पऱ्यो होइन। सिट खोज्दै माथितिर निक्लियो, माथितिर निक्लेपछि बसमा बस्यो भने ठ्याक्क त टिभी पो लगाएको रहेछ त बसमा त, ला होइन, हाम्रो त उस्तै गाउँघरतिर त टिभी हुँदैन, यहाँ त बसमा टिभी भन्ने कुरा गरियो एकैछिन। त्यसपछि फेरि ठिकै छ नि त भनेर अनि त्यसपछि बसबाट आफ्नो गन्तव्यमा पुगेर फेरि ट्याक्सी गरियो, ट्याक्सी गरेर रुमतिर त आउनु पऱ्यो होइन। अनि त्यसपछि फेरि यहीँ बाजेलाई बोलाएर अर्को बाजेलाई बोलाइयो, फेरि पहिलाको बाजेलाई होइन दोस्रो बाजेलाई बोलाएर अनि दोस्रो बाजेसित कुरा गरेर अनि पैसा मिलाएर अनि अब के गर्ने, अलि समय पनि धेरै भएको थियो।
लाग्ने भन्दा बेसी नै पैसा दियो होइन। अनि त्यसपछि पैसा लाग्ने भन्दा बेसी नै पैसा किराया भन्नुभयो, ठिकै छ नि त भनेर दियो। अनि बिचमा फेरि यस्तो लफडा भइदियो कि हामीले अब पासपोर्टहरू नहालिकन हिँडेको थियौँ कि त्यत्तिकै त्यो पुलिसले झ्याप्प रोक्यो होइन। ओहो सातो गइगयो। अनि त्यसपछि धन्न अब उसले ड्राइभर दाइले पनि अलिअलि चिनेका रहेछन्, अनि फल्नु फल्नु ठाउँको भनेर कुरा मिलाए। त्यसपछि फेरि ओहो बच्यो आज त भनेर अनि त्यसपछि फेरि हिँड्यो होइन। अनि त्यसपछि अब ल ठिकै छ, आज जताबाट पनि बचियो है, आज ठुलो भाग्यले बचियो भन्ने हिसाबले। फेरि यहाँ त अलिक गाह्रो छ हो प्रमाण लिएर नहिँड्ने हो भने। त्यसपछि आफ्नो गन्तव्यतिर लाग्यो, आइपुग्यो होइन, आफ्नो गन्तव्य आफ्नो घर आइपुग्यो, अब होस्टेल आइपुग्यो। अब त्यसपछि ल यत्न आइसकेपछि त अब केही हुन्न है भन्ने भयो। मेन रोड कटेर भित्र गल्ती साइडमा आएपछि अब चाहिँ पुलिसले छोड्दैन है भन्ने भयो। फेरि त्यत्रो उता बाटा त्यत्रो उता मेन बजारतिर जाँदाखेरि नआएको होइन, सानो गल्तीमा आएर लुकेर बसिरहेको रहेछ डाम्न, धन्नै भ्याएन आज। त्यसपछि उहाँले लिएर आउनुभयो, यहाँ ल्याएर छोडिदिनु भयो होइन हामीलाई, अनि खुसी पनि लाग्यो।
ल पैसा दियो। ए कति हो पैसा होइन, भाडा दियो च्याट्ट लाएर। ल गाइस हामी चाहिँ होस्टेलमा आइपुग्यो होइन, हाम्रो होस्टेल यही हो। अब के गर्ने, दियो कति हो भन त। अब आइपुग्यो घरमा, होस्टेलमा आइपुग्यो। यस्तै छ हाम्रो होस्टेल यो हो। आज दिउँसभरि घुमघाम भयो, कता कता गइयो अनि आइयो होइन, के गर्ने यस्तै छ। हो भाइ thank you.
पैसा दिएकै छैन। दियो पैसा?
ए पैसा दिएको छैन, मैले दिएको छैन हौ। सामान निकाल, कति दियो?
दिएकै छैन।
ए दिएकै छैन? ओहो भाडा दियो, भाडा छ 35 छ खुल्ला होइन। ल अब आइपुग्यो, सामान निकाल्यो सबै। ल गाइस के गर्ने यस्तै छ होइन। सबैलाई धेरै धेरै धन्यवाद, भिडियो हेरेर यत्रोसम्म साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। ल